नमस्कार साउनी, हामी सहारा घरदेखि आएका छौँ। त्यहाँ विभिन्न बेसहारा मान्छेको चाहिँ हामी संरक्षण गरिरहेका छौँ। त्यसैले अहिले केही अभाव परेकोले हामीले चाहिँ मुठीदान उठाउँदै आएको छौँ। हजुरको इच्छा, हजुरको दोकानबाट जे दिनुहुन्छ हामी मुठीदान माग्न आयौँ।
ठिकै छ।
ल, धेरै धेरै धन्यवाद छ है।
हजुर।
पनि भरिरहेछ है, यस्तो मौसम छ, अब मुठीदान त उठाउनै पर्यो। नमस्कार। नमस्कार। हामी मुठीदान उठाउँदै सहारा घरबाट आएका छौँ। हजुरको सहयोग। धन्यवाद हजुरलाई।
अङ्कल, त्यहाँ पर चौधरीमा एउटा महिलालाई कुट्दै आउनुभएको थियो।
त्यो के भयो?
खै त्यो त मलाई पनि थाहा छैन। त्यहाँ यति धेरै मान्छेहरू आमाले कुटेर बाँधेर राखेका छन्। मलाई कस्तो माया आएको।
न त्यो है। ल, अब हामी मुठीदान पनि जारी गरौँ। त्यो के भएको छ घटना हेरौँ। यो चाहिँ अब हाम्रो सुनिल सरले चाहिँ यो मुठीदानको अभियान चलाउनु होला। हामी केहीजना त्यहाँ जाउँ है। हिँड नानी, हिँड।
हामी चाहिँ यता जाउँ है।
यो आइमा हेर्दैमा डराउने जस्ती छ। यो चोर हो कि यो बौला हो कि यो नाटक गरेकी हो?
दाइ, यो महिला बच्चा चोर पनि हुन सक्छ, भेष बदलेर पो आकी होली, के थाहा?
यसो हेर्दा त ठिक मान्छे होइन कि, मेरी बुढी जस्तै चोर आइमे जस्तै। यसलाई त पत्काउनु बाँधेर लान्छ भने डर हुन्छ।
कहाँबाट पुलिस आउनु, एम्बुलेन्स आओ।
यहाँ मान्छे मरेकै छैन, के को लागि एम्बुलेन्स?
ए गाउँले दाजुभाइ दिदीबहिनीहरू, तपाईँलाई यसरी अबोध एउटा नारीलाई हात बाँधेर रुखमा झुन्ड्याएर राख्न तपाईँलाई लाज लाग्दैन?
के को लाज? झन्डै बच्चा चोरेकी थिए यसले।
के कुरा गर्नुभएको? यस्तो अबोध महिलाले बच्चा चोर्न सक्छ? यो पताउने कुरा हो?
यो आइमाई चोर नभए किन यसले मेरो छोरीलाई चक्लेट भनेर ढुङ्गा दिए? काखमा किन राखेको थिए?
बिचरा कस्तो दयनीय अवस्था छ। यिनको जीवनमा कुनै ठुलो घटना घटेर यी सडकमा आउनुपर्ने बाध्यता सिर्जना भएको होला। यी त्यसै सडकमा आएकी छैन। यिनको यो अवस्था हुन यिनको जीवनमा कुनै यस्तो घटना पनि हुन सक्छ नि। यो सोध्नुभयो तपाईँले?
कसरी बुझ्नुभयो हजुरले? यो चाहिँ नि त त्यस्तो हो, राम्रो हो नराम्रो भन्ने कुरो के थाहा कसलाई, के थाहा? मनको व्यथा कसलाई के थाहा?
हामीसँग यस्ता 100 जनाभन्दा बढी आमा बुवा हामीले स्याहार गरेका छौँ र सहारा घरले यस्ता आमा बुवाहरूलाई संरक्षण र उद्धार गर्छ र उहाँको पीडा के हो भन्ने कुरा हामी सजिलै थाहा पाउँछौँ। तर उहाँलाई हामीले हेर्दा बच्चा चोर जस्तो होइन, उहाँको जीवनमा केही ठुलो घटना घटेर यो सडकमा आउनुभएको होला अनि तपाईँहरूले बच्चा चोर जस्तो देख्नुभयो। नानी, उहाँको हात खोलिदिनुहोस् त।
नै, मैले केही गरेको छैन, मलाई नकुट्नुहोस्। मेरो छोरी खोइ, खै मेरो छोरी?
हजुरको छोरी हाम्रो घरमा छन्, हजुर आत्तिनु पर्दैन, हजुरलाई कुरेर बसेकी छिन्।
ए हो र, झन् मेरो छोरीलाई भेट्न कस्तो माया लागिरहेछ।
म लगेर जान्छु हजुरलाई।
हेर्नुहोस् गाउँले दाजुभाइ तथा दिदीबहिनीहरू, कुनै मानिस मनोरोगी हुनमा समाजको पनि दोष हुन्छ। आफ्नो कारण, समाजको कारण, परिवारको कारण मानिस यसरी मनोरोगी भन्नुपर्ने बाध्यता हुन्छ। त्यसैले तपाईँले जुन यो गर्नुभयो, यो दृश्य हामीले देख्यौँ र समाजले देख्यो, यो चाहिँ एकदमै दर्दनाक छ। यस्तो गर्नु हुँदैन। कुनै पनि मानिसलाई बाँधेर राख्नु हुँदैन र दुर्व्यवहार पनि गर्नु हुँदैन।
उसलाई सक्नुहुन्छ भने माया दिनुहोस्, प्रेम दिनुहोस्, आशिष दिनुहोस्, धुवा दिनुहोस् अनि आफूसँगै राख्नुहोस्। त्यसैले हामीले सबभन्दा बढी आमा बुवाहरूलाई यसरी नै बाँधिएका, फालिएका, सडकमा तडपिएका व्यक्तिहरूलाई हामीले संरक्षण गर्दैछौँ। त्यसैले यस्ता व्यक्तिहरूलाई माया दियौँ भने, खाना दियौँ भने, उनीहरूलाई प्रेम दियौँ भने, उपचार गऱ्यौँ भने यो अरू रोग जस्तो रोग होइन। यसले केयर पायो भने, काउन्सिलिङ पायो भने यो रोग आफै हराएर जान्छ, अरू जस्तो रोग होइन। त्यसैले तपाईँले जुन गर्नुभयो, जुन घटना हामीले देख्यौँ, यो एकदमै समाजका लागि दण्डहीनता हो, यो गलत हो। आइन्दा तपाईँ महिला भएर एउटा महिलालाई यसरी बाँध्नु हुँदैन। बरु यसरी बाँधिएको टाइममा हामी जस्तो व्यक्तिहरूलाई, पुलिसलाई, प्रशासनलाई, गाउँको वडा अध्यक्षलाई, गाउँको जनप्रतिनिधिलाई खबर गर्नुहोस् र उहाँहरूलाई भन्नुहोस् कि यस्तो भएको छ र उसको पीडामा कसरी मलम लाउने, कसरी उसको हामी आफ्नो बन्न सक्छौँ, कसरी उसको सहारा बन्न सक्छौँ। त्यसैले बहिनी, अब आइन्दा छोरी यस्तो नगर्नु होला, भाइ अङ्कल यस्तो नगर्नु होला, अब आफ्नो गाउँमा राम्रो काम गर्नु होला है। ल गर्नुहोस्।
धन्य छ तिमीलाई सहारा, धन्य छ तिमीलाई सहारा,
ल सुनिल सर कता हुनुहुन्छ?
धन्य छ तिमीलाई सहारा।
अब उहाँको व्यवस्थापन गर्नुपर्ने भयो हामीले।
ए हिँड्न हिँड बहिनी, भित्र ल।
आमा
आउनु। के गर्नु?
छोरी, तिमीलाई मेरो माया लाग्दैन? मैले तिमीलाई कति ठाउँ खोजिसकेँ, कहीँ भेटाइन। छोरी, मलाई सबले पागल भन्छन्। हेर त मेरो हालत, सबले मलाई कुट्छन्। छोरी, तिमी कहाँ गयो कि अहिलेसम्म?
अङ्कल हेर्नु त, आशालाई आफ्नै छोरी सम्झेर कसरी माया गर्नुभएको। साँच्चै उहाँ कसरी यस्तो हुनुभएको होला है?
हो सुनिल, यहाँ रहेका आमा बुवाको कथा जस्तै यिनको पनि आफ्नै कथा अनि व्यथा होला। बिस्तारै यिनले पनि आफ्नो कथाको पोको खोल्नेछन्। यिनलाई अहिले प्रेम र काउन्सिलिङको आवश्यक छ। यिनलाई हाम्रो सेविकालाई लगाएर काउन्सिलिङ गर अनि टेक केयर गरेर खाना खुवाऊ।
अङ्कल, आशा र म उहाँलाई सरसफाइ गर्न लान्छौँ है त।
हुन्छ, सरसफाइ गर अनि खानाको तयारी गरेर खाना खुवाऊ है।
हुन्छ।
आमा भात लिनु। बाबा
भन के भयो?
हेर्नु न, आमाले खाना नै खानु भएन, तलै फ्याँकिदिनु भयो।
ए ल म जान्छु नि त सम्झाउन, हिँड सँगै जाउँ है। नानी खाना खाएनौ त? तिमीलाई भोक लागेको छैन र?
मलाई धेरै भोक लागेको छ।
अनि भोक लागेपछि त खानु पर्यो।
म एक्लै खान्न, मेरो छोरीलाई दिनु न। छोरी र म सँगै खान्छौँ।
छोरी तिमी खाना ल्याइदिऊ, छोरीको लागि पनि ल्याइदिऊ। तिमी पछि मेरो छोरी चाहियो भन्दिन्, यिनको छोरी आशालाई पनि तिमी ल्याएर आऊ है।
म तबसम्म यिनलाई काउन्सिलिङ गरिरहेको छु। अब खाना खानुपर्छ। छोरी, तिमी आमासँग बसिदेऊ गएर है।
छोरी आऊ, सँगै बसेर खाने।
ल, अब त खाना खानुपर्छ नि है।
हुन्छ हस्।
छोरी, खाना तिमीले त खाइसकेकी छौ, तर आमाको मन हो, आमाको मन राख्न पनि तिमीले खाना खाइदेऊ है, आमासँगै मिलेर हुन्छ।
छोरी कता हेरेकी? ल खाऊ।
आमा, म खाइहाल्छु नि, हजुर खानुहोस् न।
ल ल हुन्छ, तिमी आफै खाऊ, तर नपोखेर खाऊ है, खेर नहाल। ल ल खाऊ।
हाम्रो नियमित कार्यक्रम अन्तर्गत आज हामी सडक सेवा निस्किनुपर्छ र हामी चारजना छौँ र सडकमा भएका व्यक्तिहरूलाई यतिखेर चिसोले कठाङ्ग्रिएर मर्न सक्ने अवस्था पनि हुन्छ। विभिन्न दुःख पाएका व्यक्तिलाई उद्धार गराउनु हुन्छ। आज हामीले धेरैभन्दा धेरैलाई उद्धार गर्नुपर्छ है।
अङ्कल उता हेर्नु त, दुईजना मनोरोगी होइनन्?
ए हो हो नि, पक्कै हुनसक्छ नि यिनीहरू।
हुन सक्छ नि यिनीहरू, त्यस्तै लागिरहेछ।
ल हो, जाउँ न त।
ल
मनोरोगी जस्तो देखिनुहुन्छ होइन?
हो, कता हिँड्नुभयो तपाईँहरू?
हो,
खाना खानुभयो? अनि घर कता हो? अनि यस्तो अवस्थामा कता हिँड्नु भएको त?
त्यसै बजारमा हिँडेको थिएँ।
हामीसँग जानुहुन्छ? हामी तपाईँहरूलाई घरमा बसाउँछौँ अनि नयाँ लुगा दिन्छौँ, जानुहुन्छ? जाने? जानु पर्यो हामीसँग।
तपाईँहरूलाई यो रौँ, यो लुगा होइन सरसफाइ गरेर चिटिक्कै बनाएर सुत्ने ठाउँ, खाने कुरा सबै व्यवस्थापन गर्छौँ नि। तपाईँ जस्तै थुप्रै व्यक्तिहरू हुनुहुन्छ।
ल अब तपाईँहरू हामीसँग जाने है।
चोट द जिन्दगीले हामीलाई बनाएथ्यो बेसहारा। त्यही बेला सहाराले लिदियो हामी सबको अभिभारा, हटाइदियो भोक प्यास दुःख पीडा सारा। अन्धकार यो जीवनमा बन्यो जुन तारा। धन्य छ तिमीलाई सहारा, धन्य छ तिमीलाई सहारा, धन्य छ तिमीलाई सहारा।
ताली बजाएर सबैजना।
सबका सन्तान रमाउँथे आफ्नो आफ्नो घरमा। ओ सबका सन्तान रमाउँथे आफ्नो आफ्नो घरमा। भोक भोकै डुल्थ्यौँ हामी बिरानो सहरमा। भोक भोकै डुल्थ्यौँ हामी बिरानो सहरमा।
तडपिएर छटपटा थ्यौँ, कैयौँ दिन नपाएर केही आहारा।
त्यही बेला सहाराले लिदियो हामी सबको अभिभारा,
हटाइदियो भोक प्यास दुःख पीडा सारा।
अन्धकार यो जीवनमा बन्यो जुन तारा। धन्य छ तिमीलाई सहारा, धन्य छ तिमीलाई सहारा, धन्य छ तिमीलाई सहारा।
तपाईँले दबाई खानुपर्छ अब।
भौतारिँदै हिँडेका थियौँ, आए केही देउता।
ओ भौतारिँदै हिँडेका थियौँ, आए केही देउता।
हाम्रो लागि बनाइदिए सहारा घर एउटा,
हाम्रो लागि बनाइदिए सहारा घर एउटा।
कोही छैन हाम्रो आफ्नो भनेर बग्ने गर्थ्यो आँसु धारा।
त्यही बेला सहाराले लिदियो हामी सबको अभिभारा,
हटाइदियो भोक प्यास दुःख पीडा सारा।
अन्धकार यो जीवनमा बन्यो जुन तारा। धन्य छ तिमीलाई सहारा, धन्य छ तिमीलाई सहारा, धन्य छ तिमीलाई सहारा।
अङ्कल, अस्ति हामीले उद्धार गरेर ल्याएको दिदी हुनुहुन्थ्यो नि, उहाँलाई होस आए जस्तो छ, सायद आफ्नो विगत सम्झेर रुँदै हुनुहुन्छ जस्तो लाग्यो मलाई।
हजुर।
एकछिन जानु पर्यो।
ए त्यही त, कैयौँ केसहरू पछि गएर आफ्नो फ्ल्यासब्याकहरू, आफ्नो जीवनका कहानीहरू थाहा पाउने गर्छन्। उहाँ रिकभरी भयो जस्तो लाग्छ। के छ उहाँको कहानी पनि अब हामीलाई थाहा हुन्छ र एकचोटि उहाँसँग फेरि थप कुरा गरौँ, सायद उहाँको परिवार भेटिन सक्छन्।
हुन्छ, हस्, जाउँ।
जाउँ त हेटा, उहाँसँग कुरा गरौँ है।
हुन्छ।
नानी नरो, किन रोइराखेको? तिमीलाई विगतको केही कुराहरू याद आए जस्तो लाग्छ मलाई, किनकि तिमी पहिलाभन्दा फरक देखिँदैछौ। तिमीमा केही सुधार भएको पनि हामीले देखेका छौँ, तर तिम्रो विगतमा पनि केही घटना घटेको हुनसक्छ। तिमीलाई भन्न सकिन्छ भने हामीलाई भन।
को तपाईँ?
म त यहाँको सेवा गर्ने सेवक हुँ, उहाँ पनि सेवक हुँ।
मलाई यहाँ किन ल्याउनु भएको?
तपाईँलाई हामीले ल्याउनको पनि कारण छ।
तपाईँलाई रुखमा बाँधेर गाउँलेले तपाईँलाई हिंसा गरिरहेका थिए अनि त्यही गाउँको बिचको एकजनाले हामीलाई उद्धारका लागि भन्नुभयो अनि तपाईँलाई हामीले यहाँ ल्यायौँ।
अनि यी विचित्रका मान्छेहरू को हुन्?
यी पनि तपाईँ जस्तै दुःख पाएका विभिन्न आफ्नै कथा अनि व्यथा छ यिनीहरूका। यिनका पनि आफ्ना कथा छन्। तपाईँ जस्तै कहिलेकाहीँ रुन्छन्, कराउँछन्, हाँस्छन्।
मेरो छोरी खै? मेरो एउटा मात्रै सहारा,
चोट दे जिन्दगीले।
मेरो छोरी दिव्या खै?
तपाईँले आफ्नो कुनै डर नमानेर आफ्नो विगतको कुरा हामीलाई भन्नुहुन्छ भने तपाईँको पनि परिवार हामी पत्ता लगाइदिन्छौँ नि। अनि तपाईँ आफ्नो परिवारमा जानुहुन्छ अनि नयाँ लाइफ चल्छ, खुसीले जीवन चल्छ। तपाईँको पनि सानो परिवार होला, आफन्त होला नि त, होइन? हो नि।
हाम्रो एउटा सुन्दर परिवार थियो। गरिबै भए पनि खाना लाउन पुगेकै थियो। मेरी जेठी छोरी आयुष्मा, कान्छी छोरी दिव्या, मलाई धेरै माया गर्ने मेरो श्रीमान।
खोइ आयुष्मा कहाँ छिन्?
आज किन छोरीलाई खोज्दै हुनुहुन्छ? छोरीभित्र खाना पकाउँदैछिन्।
आज एसईको रिजल्ट आएछ, थाहा छ? हाम्री छोरी एसईमा A+ ल्याएर पास भइन् नि।
ए हो र, त्यही भएर त्यो मिठाई ल्याउनु भएको?
छोरी आयुष्मा
हजुर
यहाँ आऊ त।
बाबा, मलाई मिठाई दिनु न।
पख न छोरी, पहिला दिदीलाई दिन्छु, त्यसपछि तिम्रो पालो है।
भयो, आफ्नै छोरीलाई खिलाउनु।
त्यसो नभन न छोरी, तिमीहरू त मेरो मुटु हौ।
मुटु त एउटै हुन्छ नि बाबा। म बाबाको मुटु, त चाहिँ फोक्सो। चुप, म हो बाबाको मुटु, त चाहिँ आन्द्रा।
अरे दिदी पनि लड्नु हुँदैन के बाबा, मिल्नुपर्छ। तिमीहरू भनेको हाम्रो सर्वस्व हो। को छ र तिमीहरू बाहेक हाम्रो?
ल हेर त सबैजनाले आज मैले के के ल्याइदिएको छु।
के ल्याउनु भयो बाबा? तैँले ए प्लस ल्याएर पास भएर त्यही भएर मिठाई ल्याइदिनु भएको। ए हो र, मलाई त कति खुसी लाग्यो।
यो पहिलो लड्डु चाहिँ यो छोरी पाउनेलाई, अनि यो दोस्रो लड्डु चाहिँ मेरो प्यारी दिपुलाई, अनि यो तेस्रो लड्डु चाहिँ पास हुने छोरीलाई। छोरी एकपटक आँखा बन्द गर त।
बाबा, म पनि आँखा बन्द गरौँ?
पर्दैन, 2-3 वर्षपछि त तिम्रो पनि पालो आइहाल्छ नि। छोरी आँखा खोल त।
वाउ, कति राम्रो मोबाइल। Thank you बाबा।
ल ल, राम्रोसँग जतन गरेर चलाउनु, फुट्ला है। ल म गएँ अब।
आहा, अब यो मोबाइल पनि भयो, टिकटक बनाउनु पनि भयो। दिदी, तैँले पास भएर मोबाइल पाइहालिस्, अब लड्डु दे न। अह, हुँदैन, आज पास भएको उपलक्ष्यमा साथीहरूलाई खुवाउनु पर्यो नि कि क्या हो? एउटा त दे। हुँदैन के, फेरि बाँड्दाखेरि पुगेन भने के गर्ने भन त?
कति सतायो कि दिदीलाई, खुरुक्क पढ्न लाग।
आमा, म आज साथीहरूलाई लड्डु नि खुवाएर आउँछु अनि मेरो एकैछिन मोबाइल पनि देखाएर आउँछु। हस्,
हुन्छ छोरी, तिम्रो बाबासँग पैसा थिएन, सापट्टि मागेर ल्याउनु भएको होला। ध्यानसँग चलाउनु ल मोबाइल, छिट्टै आऊ ल।
हुन्छ।
के भयो हजुरलाई?
चिन्तित देखिनुहुन्छ त।
महिनाको 10-15 हजार कमाइले यस्तो महँगीमा छोरीहरूलाई राम्रो शिक्षा दीक्षा दिन सकिएला जस्तो लाग्दैन। म विदेश जान्छु है।
तपाईँले सबै सोच विचार गरेरै निर्णय लिनुभएको होला। फेरि विदेश जानका लागि पैसा पनि त चाहियो नि।
धनबहादुर दाइ हुनुहुन्छ नि होटल साउ, उहाँसँग ऋण मागेर जाउँ कि भन्ने सोचिरहेको छु। उता गएपछि त कसो कमाइ नहोला र?
2-3 वर्ष हजुरले दुःख गरेर छोरीहरूको राम्रो शिक्षा दीक्षा हुन्छ भने म कसरी हुन्न बनाउला र?
एकजनाले राम्रो कम्पनीमा पठाइदिन्छु भनेका छन्, कुरा गर्छु है त।
को हुन्, कहाँ कहाँ हुन्, फसाउला नै, विचार गर्नु।
खै मैले पनि राम्रोसँग त चिनेको छैन। मेरो साथीले नम्बर दिएको उसको, धेरैजनालाई पठाइसक्यो अरे उसले। फोन गर्नु पर्ला।
हुन्छ, अहिले धेरै राति भइसक्यो, सुतौँ, भोलि बिहान फोन गरेर भेट्न जानु।
हुन्छ, त्यसै गर्नु पर्ला।
ए आयु, के हो त्यत्रो सिटी बजाए हेर्दा पनि हेर्दैनौ, के हो ध्यान जति पुरै मोबाइलमा छ?
यी मेरो बुवाले ल्याइदिनु भयो मोबाइल।
त्यो त अघि नै देखिसके नि, अनि कताबाट आयो?
उनीहरूको घर गएको थिएँ अनि फेसबुक आइडी खोल्न त्यतैबाट आएको।
तिमी यति राम्री कसरी भयो क्या आयु? जुन जस्तै छौ कसम।
खै मलाई के थाहा त, गएर मेरो बुवाआमालाई सोध न।
अरे रोक न, नरिसाउ न, मेरो कुरा सुन न पहिला।
जति कुरा गर्नु छ साँझै गरौँला फेसबुकमा। बाबाको प्यारो छोरी म, फ्रेन्ड रिक्वेस्ट पठाउनु, अहिले बाटो छोड्छु।
जाबो एउटा मोबाइल के पाइथी, भुइँमा खुट्टै छैन। जुन भनेर ट्राई हानम भनेको घुन पो निक्ली।
छोरी, तिमी धेरै मोबाइलमा नझुन्ड्यौ त, बरु बहिनीलाई नआएको केही सिकाइदेऊ।
भर्खरै त चलाउँदैछु, फेरि कति धेरैले फेसबुकमा साथी बनाउन खोजिरहेका छन्। यत्रो गाउँभरि यत्रो स्कुलभरि साथी भएर पुगेन तँलाई? तिमी कुरा बुझ्दैनौ के बेबी?
जो पाए त्यहीसँग मस्किने होइन नि, त्यहाँ जमाना खराब छ, कता कता के के घटना भयो भन्छन्।
जमाना खराब भएर के भयो त आमा, हजुरको छोरी असल छे।
अचेल तिमी मुख र मोबाइल बराबर चलाउने भइछौ है।
एकचोटि पनि बसी खान नदिने भए अब। बिग्रने भई अब यो पनि।
दिव्या, खुर्क पढ त्यहाँ।
हजुर। हस्।
छोरी, बाबालाई पानी ल्याइदेऊ त।
हजुर।
अनि के भयो त, कामको कुरो भयो कि?
सायद पर्सितिर हिँड्नुपर्छ। 10-15 दिन काठमाडौँमै बस्नुपर्छ होला तयारीको लागि।
काठमाडौँ किन नि बाबा?
हामीले तिमीहरूलाई एउटा कुरा भनेका छैनौँ। तिमीहरूको बाबा विदेश जाँदै हुनुहुन्छ।
बुबा विदेश नजानु न, बरु यतैकै हामी सब परिवार मिलेर व्यवसाय गरौँ न।
भनेको जस्तो छैन छोरी, फेरि तिमीहरूलाई राम्रो शिक्षा दीक्षा पनि दिनु पर्यो। तिमीहरूकी आमा बिरामी हुँदाखेरि लागेको ऋण तिर्न सकेका छैनौँ। त्यो ऋण तिर्नलाई मात्रै भए पनि एकपटक विदेश त जानै पर्छ। कम्तीमा 2-3 वर्ष विदेश बसेर आउँछु।
हामी एक्लै कसरी बस्ने त?
म छिटै फर्किहाल्छु नि, समय बित्न कति नै लाग्छ र छोरी।
अनि पैसाको व्यवस्था भयो त बाबा?
त्यही होटलवाला धनबहादुर साहुले सयकडा 3% दरले विदेश जान लाग्ने खर्च दिन्छु भन्नुभएको छ।
मलाई त ऋणको साह्रै चिन्ता लागिरहेको छ। फेरि त्यो धनबहादुर साहु त्यति राम्रो मान्छे होइनन् भन्ने सुनेको छु।
त्यस्तो डराउनु पर्दैन, म उता गएपछि सबै ठिक भइहाल्छ नि।
ओइ आयुष्मा, तँलाई विक्की दाइले प्रपोज गरेको हो?
के हो प्रपोज भनेको?
हेर न, थाहा पाएर पनि नपाए जस्तो गरेकी।
अँ, मेसेन्जरमा के के भनिरहेको थिएँ, मैले त रिप्लाई नै दिएन।
विक्की दाइ राम्रो त छँदैछन्, त्यसमाथि धनी पनि छन्, अनि पैसा भने कति हो कति, अलिक दिमाग लगा बुढी।
धनी भएर के गर्नु, अलि उमेर नि मिल्नु पर्यो नि। मलाई त हेर्दै कस्तो डर लाग्छ।
उमेर त केटा अलि ठुलो नै राम्रो देखिन्छ कि, अनि त किन डराउनु पर्यो? यत्तिको ह्यान्डसम, यत्तिको स्टाइलिस, अनि यति धेरै पैसावाला पाएपछि अरू तँलाई के चाहियो?
तेरो कुरा पनि ठिकै हो, अलि सोच्नु पर्ला।
सोच्नु पर्ला होइन, सोचिहाल। अहिले बैस छ, रूप छ, यति बेला हो मौकामा चौका हाल्ने। फेरि अर्कोले हात पार्यो भने त फुत्किलिस् नि फेरि। कति केटीहरू पछि लागेका हुन्छन्।
ओके ल अब साइकल चलाऊँ।
ल ल ओके गरिस्।
फोन पनि उठिरहेको छैन, जान हतार भइसक्यो। कहाँ गयो होली छोरी?
खै साथीकोमा जान्छु भन्थे, नेट चलाउन अहिलेसम्म आइ छैन, आउने बेला त भइसक्यो।
हिजो आज यस्तै गर्छ बाबा, त्यो जहिले ढिलो। ओ आज बाबा जाने दिन है, म त भुसुक्क बिर्सेछु। सरी बाबा।
केही छैन छोरी, भोलिदेखि समयमा आउनु। आमाको अनि बहिनीको राम्रो ख्याल गर्नु। तर आज चाहिँ किन ढिला भयो छोरी?
आज हाम्रो कम्प्युटर क्लासको विशेष पाठ थियो, त्यसैले साथीसँग बसेर हल गर्दै थिएँ बाबा।
होइन, बाउछोरी गन्थन मन्थन मात्रै गर्ने हो कि टिका टालोको तयारी पनि गर्ने हो?
राम्रोसँग जानुहोला, आफ्नो स्वास्थ्यको ध्यान दिनुहोला, समयमै खाना खानुहोला, यताको केही चिन्ता नगर्नु, म छँदैछु नि।
पिर नगर, यता छोरीहरूलाई राम्रोसँग हेर्नु, म चाँडै फर्किहाल्छु नि। अनि तिमीहरू पनि मिलेर बस्नु है, झगडा नगर्नु, एकदम ज्ञानी बन्नु, आमाले भनेको मान्नु अनि आमालाई सघाउनु है। ल छोरी, ज्ञानी बन्नु, दिदीसँग धेरै झगडा नगर्नु, आमालाई सहयोग गर्नु है छोरी। ल भाग्यमानी हुनु।
आफ्नो ख्याल राख्नु बाबा।
हुन्छ, नरहनु छोरी, नरहु, भाग्यमानी हुनु। ल तिमी झन् घरको जेठी छोरी, आमालाई सधैँ सहयोग गर्नु, बहिनीलाई धेरै गाली नगर्नु, माया गर्नु अनि समयमा घर आउनु है छोरी।
हुन्छ बाबा, आफ्नो चाहिँ राम्रोसँग ख्याल राख्नु।
अब सबै छोरीहरू तिम्रो जिम्मामा छ, घर बार सबै तिम्रो हातमा छ, सबै यतातिरको ख्याल गर्नु, मेरो उता चिन्ता नगर्नु, म समय समयमा खबर पनि गर्दै गरौँला। राम्रोसँग बस्नु, छोरीहरूलाई धेरै गाली नगर्नु, छोरीहरूलाई सम्झाउनु है। ल म लाग्छु अब।
कति मोबाइल चलाएको हो यसले?
तँलाई के पर्यो त? अब खुरखुर स्कुल जान।
आमा छिटो निस्कनु न, कतिखेर हो जाने?
आइहाल्यो त, कति आत्ते कि?
मैले हिजो भनेकी थिएँ नि स्कुलको लागि पैसा चाहिने भनेर, दिनु छिटो।
अरे हिजो बेलुका भनेको पैसा अहिले कहाँबाट ल्याइदिउँ म? भरे आउँदाखेरि ठेकेदारसँग मागेर ल्याइदिउँला, हुन्छ नि?
अरू उपाय के नै छ र, साथीहरूले सबले बुझाइसकिहाले।
छोरी, तिम्रो बाबाको केही खबर आयो कि?
आएको छैन आमा।
यत्रो दिन भइसक्यो घरबाट निस्केको, आजसम्म एकपटक पनि फोन गर्नु भएको छैन। साह्रै पिर लाग्छ।
बाबा बिजी हुनुहुन्छ होला नि त आमा।
जतिसुकै बिजी भए पनि एकपटक फोन त गर्न सकिन्छ नि।
आमा, कतै बाबाले हामी छोरी छोरी मात्र भयो भनेर अर्की आमा लिएर त जानु भएन नि?
तिमीहरू र मलाई तिम्रो बाबाले माया गर्नुहुन्न जस्तो लाग्छ तिमीहरूलाई?
खै त्यस्तो त लाग्दैन, आजभोलि यस्तै काण्डहरू भएको देखाउँछ फेसबुकमा।
त्यो मोबाइल हेर्दा हेर्दा तिम्रो दिमाग नै बिग्रिसके जस्तो छ। खुरुक्क त्यो मोबाइल चलाउन छोड।
एकछिन मोबाइल चलायो कि कति किचकिच गर्नुभयो के?
तेरो हिजो आज मोबाइल र मुख बराबर चल्छ।
के को हल्ला खल्ला हो यो? के भइरहेछ यहाँ?
नमस्कार सरजी,
नमस्ते
नमस्ते नमस्ते।
बस्नु न।
भइगयो भइगयो, म सिधा कुरामा आउँछु। एक महिना होइन, 2 महिना होइन, सिधा 6-6 महिना भइसक्यो। न मेरो साउ छ न मेरो ब्याज छ। के हो यो पारा?
यिनीहरूको बाबा परदेश हिँडेको दिनदेखि अहिलेसम्म अत्तो पत्तो छैन, कुनै खबरै आएको छैन साउजी।
भइगयो भइगयो तिम्रो नौटङ्गी, मलाई केही थाहा छैन। अबको एक महिनाभित्र यदि मेरो साउ ब्याज खुरुक्क भएन भने फेरि मैले कसरी असुली गर्छु?
होइनन् र?
म त बर्बाद भयो यार।
ए हामीले सोचे जस्तो नआउन पनि सक्छ नि। जाउँ हिँड, म कुरा गर्छु। विकी दाइ, तपाईँलाई लाज लाग्दैन अलिकति पनि? के पारा हो यो तपाईँहरूको?
के को लाज नि, हामी एकअर्कालाई माया गर्छौँ।
नि विकीले गरेको चाहिँ मसँग के त?
ओए के भन्छ यो, तिम्रो चक्कर योसँग पनि छ?
त्यस्तो केही पनि होइन कि, खालि हेलो I मात्रै हो नि।
ए हेलो अहिले मात्रै पनि पेटमा बच्चा रहँदो रहेछ त है।
होइन, के भन्छ यो?
विकी?
ए तिमी नभा नभा आरोप नलाउ त।
ए ऊ बेलामा चाहिँ फकाइ फुलाइ गरेर मोज गर्यौ, अहिले आएर तिमीलाई यो आरोप भयो?
विकी दाइ, तपाईँको र आयुष्माको चक्कर चलेको 7-8 महिना भइसक्यो, सबै कुरा मलाई थाहा छ। अहिले हेलो I मात्रै भन्दै हुनुहुन्छ।
ए तिम्रो त खालि केटी घुमाएर मोज मस्ती गर्ने काम मात्रै रहेछ है।
प्रिया मेरो कुरा सुन न प्लिज।
सुन्नु परेको छैन मलाई कसैको कुरा, अबदेखि मेरो अगाडि पछाडि नहिँड्नु।
तिम्रो पेटमा भएको बच्चा मेरै हो भने के ग्यारेन्टी छ? त्यो पैसा भएको ह्यान्डसम मान्छे देख्नुहुन्न, उसैको भन्नुपर्छ है।
तँ जस्तो मान्छेको नाममा त राक्षस पो रहेछ। यसको परिणाम तैँले एक दिन अवश्य पाउनुपर्छ।
काग धेरै बाठो भयो, के खान्छ भन्थे, बल्ल थाहा पायो होइन?
तिम्रो पेटमा भएको बच्चा मेरै हो भने के ग्यारेन्टी छ?
आमा, हजुरहरूले जुन सपना देखेर मलाई हुर्काउँदै हुनुहुन्थ्यो, मैले त्यो सपना खुस्ने प्रयास गरेँ। बाबाले ल्याइदिनु भएको उपहार मेरो लागि अभिशाप भयो। मैले मोबाइलको गलत प्रयोग गरेँ आमा। फेसबुक मार्फत विकीसँग प्रेम गर्न पुगे। उसले मलाई धेरै माया गर्छ जस्तै गरेर आफ्नो जालमा फसायो आमा। मलाई उसको धन सम्पत्ति अनि रूपले लोभ्यायो आमा। यो मेरो पढ्ने उमेर थियो। मैले हजुरहरूको आँखा चलेर विकीसँग प्रेम गर्न पुगेँ। मैले उसलाई मन सँगसँगै धन पनि दिएकी थिएँ, तर उसले मलाई धोका दियो आमा, धोका। म यो संसारमा बाँच्न लायक रहिनँ आमा। हजुरहरूलाई अनुहार देखाउन नसक्ने भएकी छु। अर्को जन्ममा पनि हजुरको ज्ञानी छोरी भएर जन्मन सकु आमा। मेरो प्यारी बहिनी दिपु, तँलाई धेरै माया छ। तैँले मेरो जस्तो कदम नउठाइस् बहिनी। बाबा आमाको ख्याल राखिस्। बाबा विदेशबाट आउनुभयो भने मलाई सम्झेर नरुनु भनेस्। अब म यति भन्दै बिदा माग्छु। दिपु, बुवा आमाको ख्याल राखेस् है बहिनी।
छोरी, मेरो छोरी, तिमी जस्तो पढे लेखेकोले किन यस्तो गर्यौ बा, किन?
दिदी, तैँले जे गल्ती गरे पनि हामी तँलाई माया गर्छौँ, गाली गर्दैनौँ। दिदी उठ्न दिदी।
ए भगवान, यो के गर्यौ? के हाम्रो भाग्यमा दुःख मात्रै लेख्यौ?
यार, यो मरी भन्ने थाहा पाएर विकी त फरार भएछ नि।
नरौ बहिनी, हेर अब रोएर केही हुँदैन, जे हुनु भइगयो। अब यसपछि जिन्दगी कसरी चलाउने भन्ने बारेमा सोच।
आफूलाई सम्हाल बहिनी। हामीले छोराछोरीको खुसीको लागि सब थोक पुर्याउने कोसिस गर्दा पनि छोराछोरीले हाम्रो माया र भरोसाको गलत फाइदा उठाउँदो रहेछन् बहिनी।
ल है साथीहरू, आउनु सबै, यो लासलाई पोस्टमार्टमको लागि लैजानु पर्यो र सबैजना आउनु, छिटो गरौँ।
नाइ,
पोस्टमार्टमको लागि लैजाउँ यो।
नाइ, मेरो छोरीलाई नलग। नमस्कार साउजी, बस्नु न।
नमस्कार। म यहाँ बस्न आएको होइन। मैले एक महिना समय दिएको सकियो। मेरो पैसा खुरुक्क ल्याउनुहोस्।
साउजी, हजुरलाई त थाहा नै छ, मेरो छोरी मरेको भर्खर 15 दिन हुँदैछ। काम गर्न जान नपाएर आधा पेट खाएर बसेका छौँ। उता परदेश गएका श्रीमानको पनि अत्तो पत्तो छैन।
ए छोड्नुहोस्, चाहिँदैन यस्ता कुराहरू। मेरो साउ ब्याज खुरुक्क हुनु पर्यो। मलाई पैसा चाहिन्छ, पैसा।
हामीसँग हजुरलाई दिनका लागि पैसा पनि त हुनु पर्यो नि। केही समय पर्खिनुहोस्, मेरो श्रीमानले पठाइदिनु भयो भने म हजुरलाई आफै दिन आउँछु।
त्यसरी पर्खी बस्यो भने हामीले त झोली चिम्टा समातेर हिँडिहाले भइहाल्यो नि। ए केटाहरू, समात यसको छोरीलाई, यसैबाट ऋण असुली गर्नुपर्छ। ए
साउजी, हाम्रो घरमा सबै लैजानुहोस्, तर बिन्ती मेरो छोरीलाई छोडिदिनुहोस्। अब मेरो बाँच्ने सहारा भनेको यही छोरी हो।
यो घर त छोड्ने कुरै भएन के, यो त साउ मात्रै हो, ब्याज त योबाट असुली गर्छु मैले। यसले मेरो घरमा काम गरेर हुन्छ कि होटलमा नाचेर हुन्छ, तर यसलाई कहाँ छोड्छु मैले।
त्यसो नगर्नु साउजी, यो नाबालिकालाई दया गर्नुहोस्, छोडिदिनुहोस्।
यो नाबालिगलाई देखेर पो मेरो होटल चल्ने हो। ए केटाहरू, के हेरेको?
छोरी, त्यसो नगर्नु न साउजी, यो नाबालिकालाई दया गर्नुहोस्, छोडिदिनुहोस् प्लिज।
ए केटा हो, के हेरेको? हिँड्नु।
छोरी, छोरी,
ए केटा, यसलाई ठिक पार।
छोरी, छोरी। यसरी साहुले मेरो छोरीलाई बेपत्ता पारेको थिए।
ऊ त्यो एम्बुलेन्स आउँदैछ नि, उहाँ पनि मनोरोगी हो। उहाँलाई हामीले उद्धार गरेका थियौँ। यहाँ सन्चो भएर उहाँ घर जानुभयो। उहाँको घरमा ठुलो वज्रपात परेको रहेछ। फेरि यहाँभित्र एउटा झगडा पर्यो आपसमा उहाँहरूको, र उहाँ छुटाउँदा जाँदा उहाँको टाउकोमा गहिरो चोट लाग्यो। अहिले उपचारपछि उहाँ फेरि आउँदै हुनुहुन्छ। यहाँ सबैका आफ्नै कहानी, कथा र व्यथा छन्। सबैका कहानी हामी सुन्छौँ, बुझ्छौँ, उहाँलाई काउन्सिलिङ गर्छौँ, औषधि उपचार पनि गर्छौँ। परिवारको भूमिकामा हामी रहन्छौँ र उहाँलाई कतिलाई सन्चो हुन्छ, घर पत्ता लाग्छ, हामी घर पनि पठाउँछौँ। र तपाईँलाई पनि हामी अब सन्चो भइराखेको छ, अनि तपाईँलाई पनि हामी घर पठाउँछौँ। अब नरुनु, आफ्नो कुरा भनिहाल्नुभयो। अब तपाईँले चिन्ता मान्नु पर्दैन, होइन सुनिल सर? तपाईँको जस्तै थुप्रै कहानी भएका आमाहरू छन्, दाईहरू छन्, भाइहरू छन्, बुवाहरू छन्। तपाईँलाई अझ थप आरामको आवश्यक छ र जे जे तपाईँलाई कुरा सम्झिनुहुन्छ नि, होइन सुनिल सर, त्यो कुरा हामीलाई भन्दै जानुहोला। अनि हामी तपाईँलाई राम्रो तपाईँको घरमा हामी पठाउने सबै बन्दोबस्त गर्छौँ। अहिलेलाई तपाईँ आराम गर्नुहोस् है। बहिनी के भयो, किन रोकियो?
कहाँ जानुभएको थियो अहिलेसम्म हामीलाई छोडेर? हजुर घरबाट निस्केदेखि एकपटक पनि हामीलाई सम्झनु भएन है।
किन नसम्झिनु, धेरै सम्झिए नि। तिमीहरू त हौ मेरो सब थोक भनेकै। अनि हाम्रो दिव्या छोरी कहाँ छिन् त?
हाम्रो दिव्यालाई त त्यो होटल साउजीले पैसा असुल गर्छु भनेर जबरजस्ती लगेर गयो।
कस्तो हाम्रो भाग्य, यता घरमा यति ठुलो घटना घट्यो, उता विदेश लैजान्छु भनेर मलाई पनि। सर हुनुहुन्न?
हुनुहुन्छ सर, फोन गरेर आउनु होला।
फोनै लाग्दैन, लागिहाले पनि उठ्दै उठ्दैन, उठेको फोन आउने अफिस आउनु होला भनेर भन्नुहुन्छ, अफिस आयो यो ताल्छ।
त्यस्तो यो सरको त धेरै जसो विदेश यात्रामै हुनुहुन्छ।
अब आफै विदेश जाने रहेछ, हामीलाई चाहिँ कहिले पठाउँछ नि?
कति फोन गरिराख्नु भएको के तपाईँले? अफिसमा आउनु न, अफिसमा आउनुहोस्, पैसा जम्मा गर्नुहोस्। पैसा जम्मा गरेको एक हप्ता भित्रभित्रै तपाईँलाई उडाइन्छ क्या। फोन मात्रै गरेर हुन्छ? कैयौँ मान्छे उहाँ विदेश पुगेर कमाइसकेका छन्, कति घरमा पैसा पठाइसकेका छन्, मात्रै फोन गर्यो पठाइदिए पठाइदिए। ल आउनुहोस्, पैसा जम्मा गर्नुहोस् अनि पठाइन्छ। ल ए हजुर पनि आउनु भएको रहेछ। के छ, चिया सिया भयो? चिया खानुभयो?
भर्खरै होटलबाट खाना खाएर आएको।
ए अँ हो, खाना बस्नुको त राम्रै व्यवस्था छ नि है।
मैले मात्र यहाँ बसेर खाएर हुन्छ? घरमा के छ अवस्था? घरमा खाएका छन् कि भोकै छन्? विदेश पुगेर फोन गरौँला भनेर घरमा एक कल फोन पनि गरेको छैन। हेर्नुहोस्, मलाई विदेश पठाउनुहोस्, नत्र
होइन नत्र केटा, नत्र नत्र के, नत्र के?
मेरो ब्याजसहित पैसा चाहिन्छ मलाई। कि विदेश पठाउनुहोस् कि मलाई ब्याजसहित मेरो एक एक रुपियाँ दिनुहोस्।
कस्ता आए कति आए केटा हेर ब्याजका कुरा, एक पैसा दिने ल के गर्ने?
के भने? अनि मेरो मानसिक सन्तुलन गुमेपछि सहाराहरूबाट उद्धार गर्नुभएछ। मलाई यहाँ ल्याएर मलाई उपचार गराउनु भयो। जब मेरो होस आयो त्यसपछि म घरमा गएँ। घरमा पनि छोरी आयुष्माले आत्महत्या गरेकी रहेछन्। अनि गाउँलेलाई सोधेँ, गाउँलेहरूले भने आमा छोरी कता हिँडे कता। मैले तिमीहरूलाई फोन पनि गरेको थिएँ, तर तिमीहरूको फोन लागेन। अनि मलाई मेरो दोस्रो जन्म दिने यो सहारा घरलाई सम्झेँ र अबको बाँकी जीवन यही सहारा घरमा बिताउँछु भनेर म यहाँ फर्किएँ। मैले यहाँ पनि देखेँ धेरै समस्याहरू रहेछन्। हामीलाई दुईवटा बच्चाहरू पाल्नको लागि र उनीहरूको उज्जवल भविष्यको लागि विदेश जानु पर्यो। यहाँ त सयौँका सन्तानहरू छन्, आमा बुवाहरू छन्, कति गाह्रो छ। दिनेले दिएको दिनमा यहाँको चुलो बल्छ, दिएन भने भोकै सुत्नुपर्छ। कति दिन चाउचाउ र चिउरा खाएर सुतेका छौँ हामी पनि। मानसिक सन्तुलन गुमाएकाहरूको केही भरोसा हुँदैन। कोही अर्काको टाउको फुटाउँछन्, कोही आफ्नै फुटाउँछन्। कतिले त लगाएका बोट बिरुवाहरू उखालेर फाल्छन्, कोही जालीबाट हाम फालेर भाग्न खोज्छन्, कोही एम्बुलेन्स फुटाउँछन्, कतिले त यहाँ काम गर्ने सेवक सेविकाहरूलाई समेत पिट्छन्। ए मलाई हेर, मलाई खोलामा फालिदिएका थिए मऱ्यो भनेर, उद्धार गरेर ल्याएर आज जीवित बनाइदियो। तिम्रो पनि उद्धार गरेको रहेछ। हामी जस्ता हजारौँ मान्छेहरूको उद्धार गरेको छ, परिवारको मिलन गराइदिएको छ, हामी सबैलाई पुनर्जन्म दिएको छ। धन्य छ, धन्य छ हाम्रो सहारा तिमीलाई।
धन्य छ ईश्वर तिमीलाई पनि, अनि धन्य छ हाम्रा सेवा गरेका हातहरूलाई, किनकि आज यो परिवारलाई हामीले यसरी संजोगवश मिलन गर्न पायौँ। हो, तपाईँहरू घर जान चाहनुहुन्छ भने तपाईँको घर भएको ठाउँमा फेरि नयाँ जीवन सुरुवात गर्न सक्नुहुन्छ र तपाईँको छोरी जो छ हामी उहाँलाई पनि खोज तलास गर्न सक्छौँ, होइन सुनिल सर? र तपाईँ यहीँ पनि सेवा गरेर यी दिनदुखी आमाहरूको बुवाहरूको सेवा गर्न सेवक भएर सधैँ सेवा गर्न पनि सक्नुहुन्छ। आज तपाईँहरूको यो मिलनले हामीलाई पनि मन छोएको छ। साँच्चै हामीलाई बाहिर भन्ने जुन डलर कमायो, हामीले पैसा कमायो, पैसा कमाएको छ भनेर हामीलाई समाजले जुन अवहेलना गरिरहन्छ कैयौँ व्यक्तिहरूले, आज हामीलाई गर्व लागेको छ। हेर्नुहोस्, कुनै न कुनै दिन यस्तै यस्तै परिवारलाई पुनर्मिलन गराउँदा हामीले छाती खोलेर भन्न सक्छौँ कि हामीले गरेको सेवा यो सबैका लागि हाम्रो सहारा बनेको छ।
बन्यौ जुन तारा,
धन्यवाद।
धन्य छ तिमीलाई सहारा, धन्य छ तिमीलाई सहारा, धन्य छ तिमीलाई